साथी हो, गुड मर्निङ। गोर्खाली भाइको च्यानलमा तपाईहरुलाई फेरि एकचोटि स्वागत छ। मेरो नाम हो विराज लिम्बू हैन, म आसाम इन्डियादेखि हो अनि इन्डिया आसामदेखि चाहिँ हो भनौँ न। अनि म अहिले भारत यात्रा गर्दैछु, मतलब अल इन्डिया यात्रा, मछुले ढोकाला अल इन्डिया यात्रा गर्दैछु हैन। त्यसमा तपाईहरुलाई मेरो भिडियोहरू हेर्नु मन छ, मेरो भिडियोहरूलाई मलाई सपोर्ट गर्नु मन छ भने मेरो भिडियोहरूलाई हेर्दै गर्नुहोस्, सपोर्ट गर्दै गर्नुहोस् भनेर उम्मिद गर्छु। त साथी हो, यो हो, म जुम गरेर देखाइदिन्छु। यहाँ हो जाने 173 छ हैन। अनि यहाँ चाहिँ यो झन् छेउ रहेछ, यहाँ पनि जानु छ मदुराई। मदुराई पछाडिको कुरा, अहिले पहिला रामेश्वरम पुग्नु छ हैन, त्यसको लागि निक्लेको। मेन हाइवेबाट गएन किनकि त्यताबाट लामो बहुत घुमेर जानु पर्थ्यो, त्यही भएर यताबाट यो सर्टकट हार्बर लाइनबाट जानु आँटेको। हेरौँ कस्तो के हुने हो। यहाँदेखि 173 किलोमिटर दिएको छ, आज त पुग्ने पनि होइन, नामुमकिन छ भए पनि देखाइदिइरहेको यहाँदेखि सुरुवात गरेको भनेर। अब यो हो रुट, अगाडि गएर अलिक राम्रो पाउँछ कि त्यो चाहिँ थाहा छैन। अहिलेसम्म त यति राम्रो बाटो चाहिँ देखिनँ। सूर्यदेव त यता माथि छ, कता निक्लिनु भएको छैन हैन। समुद्रको किनार किनार जानुपर्ने हो। यता अगाडि समुद्र, राइटमा समुद्र छ, यहाँदेखि देख्दैन, अहिले जग्गा जग्गामा देखिन्छ। अनि म जहाँ पुग्नुपर्ने त्यहाँसम्म नै यो बाटो हो, तर पनि आज पुग्नु चाहिँ सकिँदैन, त्यही हो कुरा चाहिँ। र नाले இன்னைக்கு போக முடியாது. நாளைக்கு என்ன சாப்பிட்ற?
சாப்பாடு சோறு, நெல் சோறு சாப்பிடலா?
சோறு. சாப்பிட இது என்ன காரி பாவக்காய்
பாவக்காய், பாவக்காய் கசப்பு.
போட்டோ எடுக்காது.
கோரெலா, ஐயோ கோரெலா. அண்ணா பேர் என்ன?
ராமராஜ்,
ராமராஜ். என் பேர் பீராஜ்.
பீராஜ்,
பீராஜ். ராமராஜ், பீராஜ்.
வீராஜ்,
அண்ணா பேர் கனராஜ்.
கனகராஜ்.
இது அண்ணா என்ன இது?
உப்பு, சால்ட்டு,
சால்ட். यो मैले तपाईहरुलाई अघि नै खेती हो खेती हो भनेर बहुत देखाइरहेको थिएँ नि, त्यो मैले गल्ती भनिरहेको थिएँ। यो निमक बनाएको रहेछ। இது समुद्र वाटर।
வாட்டர், சமுத்திரம்,
எங்கே कुन வரும்?
சமுத்திரம் கீழே போர், போர்
போர். எத்தனை दिवस இது உப்பு? உப்பு சால்ட்
சால்ட்டு 20 நாள், 20 நாள்.
29. यो साथी हो यो அண்ணா பேர் என்ன?
பிரகாஷ்.
பிரகாஷ்.
என்ன கை உண்டு?
இது சைக்கிள்.
போற வாய்ப்பு பிடிக்காத அளவு.
இது வேதன் பெயின் ராமேஸ்வரம் போகிறேன்.
இப்ப எங்க போறிய?
அண்ணா என்ன இங்கே ஒர்க்கு பண்ணுற?
ஆமாம்,
இது ரிஃபைன் ஃபேக்ட்ரி போ சால்ட்.
சால்ட் ஆகும்.
என்ன இதே போயிருவோம், நான் சைக்கிளே போயிருவோமா?
ஏடிஎம் கார்டு ஒன்று வச்சிருக்குங்க.
यो हेर्नुहोस् साथी हो, यो निमक रहेछ, निमक पुरा यो ढुङ्गा भइरहेछ, ढुङ्गा जस्तो जम्मिरहेछ अहिले। निमक चाखे टेस्ट जा उप्पा सब निमक हो साथी हो, यो सब निमक पो रहेछ। यो समुद्रको पानी चाहिँ तलबाट मुनिबाट निकाल्दो रहेछन् बोरिङले, अनि तानेर, अनि यो 20 दिन यस्तो राख्दा यो निमक बनिँदैछ, देख्नुभयो सेतो सेतो। अर्थ पो मुडी आना, अर्थ पो आङ्गे पोला चुम्मा पाएको। ए यसरी यहाँनिर निमक हुँदैछ, देख्नुहुँदैछ। यो पानीलाई यत्तिकै राख्दो रहेछ 20 दिनसम्म। 20 दिनको बादमा चाहिँ निमक जमिँदो रहेछ पुरा निमक, अनि त्यसलाई खनेर फेरि निकाल्दो रहेछन्, बाहिर निकालेर यसरी जम्मा गर्दो रहेछ नि। यो पुरा लाइन नै देख्नु भएको होला तपाईँले सबै। म अघिदेखि खेती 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 भनेर विचार गरिरहेको थिएँ, मैले खेती हो भने किन काहीँ पनि केही लगाएको छैन, कसैले त लाउनु पर्ने भनेर सोचिरहेको थिएँ। अनि अहिले फाइनली यहाँनिर मान्छेहरूलाई सोधेर डाउट भयो मलाई, अनि ए निमक जमिरहेछ, यो सब पानी निमकै होइजान्छ, देख्नुभएछ। ए यो सब अनि यी निमक भइरहेछ। खाएँ मैले, टेस्ट गरिहेरेँ पानी उयो उ त्यो निमकै रहेछ पुरा रहेछ। दामी लाग्यो। जिन्दगीमा कहिले निमक बनाएको देख्नुभयो त तपाईँहरूले? यसरी निमक बनाउँदो रहेछ नि, पुरा निमकको खेती भनिदिउँ न।
समुद्रको पानी निकाल्दो रहेछन् अनि यत्तिकै जमाएर राखिदिँदो रहेछन्। अनि पानी पऱ्यो भने चाहिँ अलिक झ्याउ हुन्छ होला सायद। मिक्स घर बनाएको रहेछ, रेस्ट हाउस हिङ्गे। देख्नुभयो पुरा यो तुतुकुडी साल्ट, तुतुकुडी साल्ट देख्नुभएको छ। यो पहाड सबै नमक हो। यो खोलिलिम होला हौ। साइकल यहाँ राखिराखेको छु। देख्नु भएछ साथी हो, यी मैले पनि आजै फर्स्टचोटि देखेको होइन यसरी निमक बनिँदो रहेछ। मैले त सुनेको थिएँ, पढ्दाखेरि पाएको थिएँ समुद्रमा जमेकोहरू निकालेर तिनीहरूले निमक बनाउँछ भनेर सुनेको थिएँ। तर यहाँनिर समुद्रको पानी यसरी बाहिर लिएर यहाँनिर जमाएर 20-25 दिन राखेर अनि निमक बनिँदो रहेछ। आफै जमिँदो रहेछ घामको टेम्परेचरले, अनि आफै त्यो पानी चाहिँ निमक भइजाँदो रहेछ यसरी। अनि यसलाई अनि सबैजना मान्छेहरू भेला भएर यसरी काम गर्ने मान्छेहरूले अनि खन्दै खन्दै निकाल्दै बाहिर राख्छ, राखेर अनि सुक्नु दिन्छ, सुकेर लान्छ। अब कता लान्छ, कहाँ कहाँ लान्छ, त्यसको काममा लान्छ रहेछ। आज थाहा भयो, आज यो कुरो एउटा थाहा भयो। अघिदेखि मलाई सोचिरहेको थिएँ, मनमा एउटा चलिरहेको थियो डाउट, अनि अहिले यहाँनिर क्लियर गरिहालेको क्या। अनि तपाईँहरूलाई पनि क्लियर गरेर अनि देखाइदिएको। यहाँ मान्छेहरू बसिरहेछन् काम गर्नेहरू। त साथी हो जाँदैछु, यस्तै हिलो हिलो बाटो चाहिँ यहाँनिर लोडिङ गरेको हेरौँ भनेर देखाउँछु भन्दै थियो अन्नाले, लोडिङ गरेको। यो आकाशको पानीले पनि के हुन्न रहेछ, अलिकति कमिन्छ अरे यो चाहिँ निमक चाहिँ अलिक कम हुन्छ अरे, तर पनि जमिनुमा चाहिँ केही उयो हुँदैन अरे, त्यति फरक पर्दैन अरे, खालि कम मात्र हुन्छ अरे यो पानी, आकाशको पानी परिहाल्यो भने। ए हिलो हिलो बाटो छ, जाँदैछु वहाँनिर। कसरी गर्दो रहेछन्, ए सबै हातले गर्दो रहेछन् नि, यसरी यसरी गर्दो रहेछन् साथीहरू। यहाँनिर ट्र्याक्टर छ, ट्र्याक्टरमा लोडिङ गर्छ। ए ओ यसरी, ओ इपडी ஐயோ जास्ती टाइट आइरुवे, जास्ती टाइट स्ट्रङ वेट वे
இரும்பு பாடி புருஸ்லி.
अन्ना ब्रुसली यसरी लोड गर्छ देख, ऊ माथिबाट यसरी भत्काइदिँदैछ। अनि अन्ना இது எங்க
பிளான்ட்
plant refine
refined ஆகி water wash பண்ணி அரைச்சி பவுடர் சால்ட் ஆகும்.
packing ஆஹா சின்ன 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 பொடி செடி.
பொடி ஆகி அது பிறகு அயோடின் பவுடர் அதோட சாப்பாடு.
ஆ अब यहाँदेखि आफ्नो प्लान्टमा जान्छ अरे के यो निमकहरू यसरी लोडिङ भएर यहाँनिर यसरी अन्नाहरूले लोडिङ गर्दैछ। यसरी अब हालेको हेर्ने दिगदार छ, कष्ट छ, दुःख छ। त्यो यो गाडी एउटा भर्तिनु निकै टाइम लाग्छ नि। मैले पनि फर्स्टचोटि नै देखेको यस्तो बनिएको चाहिँ निमक। लो
டைம் ஆயிடுச்சா?
काले नै इल्ला ए जे आइला अन्न क्यास எப்படி डेली क्यास சம்பளம் எங்க எப்படி வாரம்
ஆ வாரம் வாரம் சண்டே.
சண்டே 4000 1 week 4000 4000 पाउँछ र एक हप्ता काम गरेकोहरू, यस्तो काम गरेकोहरू। त साथी हो यहाँ बसेर बिस्कुट खाइरहेको अब होइन, साइकललाई यहाँ रखाइदिएको छु। यहाँ टुम्ची घरहरू चाहिँ, टुम्ची नै टुङ्गे घर भन्छ नि, उयसको बनाएको छ यो, ऊ त्यसको पत्ताको। यहाँ देख्न सक्नुहुन्छ यसको गाछहरू थुप्रो छ, यसको पत्ताको यो घर बनाएर आएछ। के को लागि यो यत्रो रोपेको खेती गरेको थाहा छैन है, बुझ्नु सकिनँ मैले। यो खाँदै बसिरहेको छ, एकछिन रेस्ट गर्छु, त्यसको बादमा निक्लिन्छु। गाडीहरू कुद्दैछ, देख्नु भएको होला। यो सिङ्गल रोड, म जहाँ जानुपर्ने त्यहाँसम्म यही सिङ्गल रोड जान्छ। हार्बर लाइन धरेको छ, धेरै भिड हुँदैन, तर बाटोहरू खराब छ भने चाहिँ त्यो चाहिँ भन्नु सकिँदैन। यता पनि खेतीहरू गरिरहेको छ, के को खेती हो थाहा छैन है, तर खेती चाहिँ गरिरहेको छ। चिनिन यो दाल हो के, दाल सोयाबिन न दाल हो केही त हो, चिन्नु सकिनँ। लोता खालको छ, फलेको छैन, फलेको भए त यसो फलेको भए पनि चिन्नु होइन, चिनिँदैन, कहिले नदेखेको चिजहरू देखिँदैछ, चिन्नै सकिनँ।
आधाभन्दा धेरै खाइदिएँ। रेन कभर त थियो मसित, रेन कभर पनि लगाएर आएको थिएँ, त्यो पनि भिजाइदिएको छ। अनि सबै घाममा सुक्छ भनेर फेरि यो रेन कभरहरूलाई निकालेर फेरि यत्तिकै राखिदिएको थियो। यो ब्यागहरू माथिबाट सबै भिजेको थियो भनेर देखाइरहेको थिएँ। 10 बजीदेखि पुरा बिच बेला पुरा पानी पर्छ भनेर देखाइरहेको थिएँ, तर पानी चाहिँ परेको छैन। अहिले बरु घाम चाहिँ लागिदिएको छ। हेरौँ घामै लागोस् भन्छु म त, किनकि ब्यागहरू सुक्नु छ, ओछ्यानहरू सुक्नु छ। म ओछ्यानमा मन्दिरको किनारमा सुतेको थिएँ, पानी पऱ्यो, फेरि भित्र गएर अलिक भित्र गएर सुतेर ए सुताइ पनि भएको छैन यो ट्रिपमा त। धेरै त म्याक्सिमम् धेरैभन्दा धेरै सुतिहाल्यो भने पनि 6 घन्टा सुतिन्छ, नत्र भने 4 घन्टा 5 घन्टा त्यस्तै सुताइ भइहाल्छ। किनकि पेट्रोल पम्पमा भएको सुत्यो भने चाहिँ 6 घन्टा सुत्नु सकिन्छ, 6 घन्टा 5 घन्टा 6 घन्टा। नत्र फेरि यस्तो मन्दिर हुँदै सुत्यो भने चाहिँ रातिको 10-11 बजी मन्दिर बन्द गर्छ, 10 बजी त गर्छै गर्छ। अनि यताउति गर्दाखेरि 11 बज्छ, 12 1 2 3 4 5 6 5 बजी यो आलाम अरे उयोहरू बजाउनु थालिहाल्छ, के भन्छ आरतीहरू बजाउनु थालिहाल्छ होइन। त्यही कारणले अनि उठिहाल्नुपर्छ। कोही बेला 6 घन्टा, कोही बेला 5 घन्टा त्यस्तै भइरहेछ। 6 घन्टा त नसिबले मात्रै भइरहेछ। यतै कताबाट आवाज निक्लिन्छ खै, च्याक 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 ठ्याक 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 निक्लिन्छ। बालुहरू देख्नु भएको छ, यस्तरी जमी गएको छ। अनि चेन हुँदै गियर साइकल हो, नर्मल साइकल भएको भए त चेन सेन सफा नहुँदा पनि नर्मली कुदाइराख्नुपर्छ। यिनीहरू त चेन सार्नुपर्छ, उपर निचे गियर सार्दाखेरि, त्यही भएर अनि खटाक खुटुक अनि सबै बालु पसेर खत्तम भइरहेछ। धुलाउनु पायो भने त बहुत राम्रो हुन्थ्यो। देख्नु सक्नुहुन्छ तपाईँहरूले बालु यस्तरी कहाँ चल्छ साइकल। अनि हो रहेछ साथी हो, यो सोयाबिन्स रहेछ, दाल हो क्या यो। यो खेती देखाएको थिएँ नि, यो दाल रहेछ। अहिले भर्खरै ऊ दिदीले यो तोडेर देखाउनु भएको थियो, यसरी दिनुभएको थियो। खानु सकिन्छ यो, खानुको लागि दिएको। मैले खाएँ दुई तिन दाना। अनि यो मैले के हो भनेर चिन्नु नसकेको, अहिले छेउमा गएर हेरेको त नरिवल रहेछ, कालो खालको सानो खालको नरिवल रहेछ कि, कालो खालको यत्रो। यो सब नरिवलको खेती रहेछ। मैले त चिन्नु नसकेको यिनीहरू सब नरिवल। तेङ्गा तेङ्गा यदि तेङ्गा नरिवलको खेती रहेछ कि यो, सानसानो गोलो गोलो यत्रो यत्रो हुन्छ रहेछ। त्यहाँनिर लागिरहेको थियो, मैले छेउमा गएर हेरेको अनि मात्रै पो बुझेको, कस्तो बुडबक मान्छे त्यो नरिवलको। अनि त्यसको छाता यो पत्ता चाहिँ नि यसरी बनाएर राखेको छ यिनीहरूले। साथी हो, यो मेरो हिजो पानीले भिजेको ब्यागहरू भिजेको थियो, मतलब वाटरप्रुफ यो छ, यो वाटरप्रुफ हो, तर यसले ड्याम्मै ढाक्दैन नि त। जुत्ताहरू पनि भिजेको थियो होइन, जुत्ताहरू पनि सुक्दैछ। ल जुत्ताहरू पनि सुक्दैछ होइन। यो पनि यसको यता यो साइड भिजेको छ, उताको साइड त त्यो कभरले ढाकिहाल्छ होइन। यताको साइड भिजेको थियो, भिजोस् यो सुकोस् भनेर यहाँ घाममा राखिदिएको छु एक्चुअली। अनि यहाँनिर सामानहरू निक्लाएर राखेको छु। साइकल भयो एक हप्ता पार भइसक्यो नधुलाएको, अनि धुलाएर उहाँ राखिदिएको छु। च्याक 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 गर्दैछ, पुरा बालु लागेर हिजोको पानीले झन् पुरा बालु लाग्यो। अनि यहाँनिर खोलामा धुलाएर यहाँनिर यहाँ धुलाएर, खोला के पोखरी हो, पानी बग्दैन, यसमा धुलायो, यहाँनिर राखेर धुलायो। सौरभ 2 रुपियाँको लिएको थिएँ, अनि उहाँ राखेर सुकाएको छु। सुकाएर अहिले धुलाइ सुकेपछि त्यसलाई ओइल लगाइदिनुपर्छ। ओइल लगायो भने पानी नपरोस् भनेको भगवान्लाई अब आशीर्वाद मागेको होइन, पानी परेन भने त राम्रै हुन्छ, धुलाको मेहनत जान्दैन। एउटा पेन उता धुलाएर सुकाएको छु। त्यहाँ 1 घन्टा जस्तो म यहीँ बस्छु, आराम गर्छु, त्यसको बादमा निक्लिन्छु। जतिसुकै जे होस् आजको लागि चाहिँ टाइम यहाँनिर 1 घन्टा दिनुपर्ने छ। र पिपलको गाछ हो यो, पिपलको गाछ दामी छाया दिइरहेछ। कहाँदेखि पलाउँछ यो जरा चाहिँ मलाई थाहा भएन, जरा चाहिँ पलाउँछै पलाउँछ पिपलको गाछमा, ड्याम्मै छाया दिएको छ। भोक पनि लागिरहेछ, अब भोक त लागेर के गर्नु, अब यहाँ छेउछाउमा होटल सोटल छैन। मैले आउँदा पनि हेर्दै आएको थिएँ, अनि देखेँ एक दुईवटा त, तर खाने बेला भएको थिएन। 11 11:30 भइसकेको थियो, अनि के खानु त्यति बेला त, त्यो बेला भात पनि पाकेको हुँदैन। 12:30, 12 बजी, 12:30 बजीदेखि सुरु हुन्छ भातहरू पाउनु होइन। तर पनि अब म आगे गएको छुइनँ, अहिले एक घन्टा त आधा घन्टा यहीँ भयो साइकल धुलाउँदा ओर्दा। अनि यहाँनिर स्वामीहरूले भनेको छ, उनीहरूले मतलब यस्तै उनीहरू त मन्दिरमा जानेहरू हो, दुई तिनवटा मन्दिर सालमा एक बार एकैचोटि जान्छन् उनीहरू ट्राभल गरेर, सबै गाउँको मान्छेहरू त्यस्तो ट्राभलको बसमा उनीहरू रोकेर त्यहाँनिर खाना बनाउँदैछन्, त्यहाँनिर खाएर जानु भनेर भनेको छ, त्यही खाएर जान्छु भनेर सोचेको। छिटो भयो भने जान्छु, ढिलो भयो भने चाहिँ खाइवरी जान्छु भनेर सोचिरहेको छु फिलहाल चाहिँ। त साथी हो, यो हो अर्को मर्निङ होइन, हिजोको दिन होइन, यो अर्को दिन हो। हिजो म पेट्रोल पम्पमा सुतिहालेँ, त्यहाँनिर राति त गलेर सुतिहालेँ, अलिअलि भिडियोहरू एडिटिङ गर्नु थियो गरेँ, अनि त्यसपछि रात परिहाल्यो, 10-11 बजिहाल्यो, त्यहाँदेखि सुतिहालेँ। हिजोको र आजको दुईवटा भिडियो एकैसित जान्छ। त भयो के हो साथी हो, घाम लागे पनि केही हुन्थेन, तर घाम लागेको छैन आज। अस्ति 2 दिनको जस्तो आज हावा चलेको छ, अगाडिबाट हावा चलेको छ, जान दिएको छैन होइन, अगाडि चलाउनै सक्दैन। अब कसरी चलाउनु, जति घाम दिए पनि बरु रेस्ट गरी गरी चलाउनु सकिन्छ, पानी पिए पिए। हावा दियो भने त चलाउनु सक्दैन, ब्रेक गाडी आयो भने त झन् पुरै ब्रेक हान्ने, रोकेर पनि फाइदा छैन किनकि हावै रोक्दैन। बरु गरम भनेको बिल्कुल छैन जी, घाम निक्लिन्छ फेरि जान्छ, पुरा दिन धुम्मिरहेछ, बाटो चकाचङ छ। यति बेला 10-15 किलोमिटर भए पनि आगे बढिसक्थ्यो, तर त्यो पुग्यो अब रामेश्वरम होइन, पुग्नै आँट्यो। अब यहाँदेखि 15-16 किलोमिटर छ। यहाँ समुद्रहरू देख्नु थाल्यो, यो पछि 2 किलोमिटर होइन, 1 किलोमिटर 1.5 किलोमिटरदेखि देखिरहेको छु समुद्र। अब यही समुद्र गएर वहाँनिर मिल्छ रामेश्वरममा। यतातिर घाम ढल्नु आँटेको छ, घामले आँखा हेर्नु दिएको छैन। पुग्नु त पुग्छ होला जस्तो लाग्दैछ, पुग्छ आराम से, म चलायो भने त 7 बजी 7:30 बजीतिर त पुग्छ, तर जाम कि नजाम भइरहेछ। आज गइहाल्यो भने फेरि स्टेको लागि त्यहाँनिर मन्दिरमा कस्तो के हो केही थाहा छैन होइन, मन लाग्यो भने रोक्छु, तपाईँहरूलाई म बताउँदै गर्छु, अपडेट दिँदै गर्छु। आज मेरो त्यहाँ रामेश्वरमसम्म पुग्यो भने चाहिँ मेरो पुरा 100 किलोमिटर, लगभग 100 किलोमिटर पुरा आजको दिनको राइड हुन्छ। अँध्यारो हुनुभन्दा पहिले देखाइदिइहाल्छु होइन, यता भी समुद्र, यता भी समुद्र, बिचमा रास्ता। अब हिँडेको रामेश्वरम 14 किलोमिटर छ होला। यतातिर घाम डुबेको थियो, अघिको टाइम ल्याप्स हेरिहाल्नु भयो होला। यतातिर यसरी पुरा समुद्र। त साथी हो, यो मेरो आजको रुम यही हो भनेर सोच्दा हुन्छ होइन। यता हुँदै पेट्रोल पम्प न पाइन्छ न मन्दिर पाइन्छ सुत्नुको लागि नि। अहिले म यहाँनिर सुत्नु आँटेको, अब मैले बेड लगाइहालेँ छतमाथि, मान्छेको छतमाथि, घरको छतमाथि पाएको रुम। यो रुम पनि होइन, छतमा सुत्नुलाई यतिको लागि 500 रुपियाँ, यतिको लागि 500 रुपियाँ। अब के गर्नु, उपाय छैन, सुत्नै पर्यो, किनकि बाहिर सुत्नु दिँदैन, पुलिसहरूले पुरा उयो गर्दै थियो, खेदायो उल्टा, कतै बस्नु पाइन्छ क्या हो भनेको त पाउँदैन भनेर। एकदम भिड छ नि त, हजारौँ लाखौँको सङ्ख्यामा मान्छेहरू छ। त्यही भएर म यहाँनिर आएर यहाँ भर्खर खाना खाएको थिएँ, रोटीसोटी के के लिएर, अनि पानी मेरो बोतल हो, भित्र सामान सबै हालिरहेको छु। पानी पऱ्यो भने चाहिँ अलिक बिजोक हुन्छ, परेन भने त ठिकै हो। किन सुत्नु गएको, किनकि भोलि बिहानै दर्शन गर्नु जानुपर्छ मन्दिरमा, त्यही भएर छिटो सुत्यो भने राम्रो हुन्छ होला भनेर म सुत्नु आँटेको। अब